प्रभुलाई धन्यवाद होस् र जति पनि आजको सङ्गतिमा जोडिनुभएका प्रभुका अति आदरणीय गुरुजन, मण्डली परिवार सबैलाई जयमसिह। र फेसबुक लाइभबाट हामीलाई यसरी प्रत्येक दिन हेरिरहनुहुने हाम्रो प्रिय मित्रहरूलाई पनि नमस्ते, जयमसिह, गुड मर्निङ। र हामी विशेष गरिकन वचनको लागि प्रार्थना भएको छ र हामी आज परिस्थिति प्राय परमेश्वरको समयहरू हेर्दाखेरि है, अनि कतिवटा अहिले त झन् म विशेष त हाम्रो परमेश्वरको राज्यभित्र नै एकाअर्कामा के अरे खराबी कुरा, निन्दा होइन, बदखुदाई यी कुराहरू भइरहेको छ। विशेष त झन् नेपालतिर पनि पाउँछौँ हामी। अनि यो कुराहरूबाट चाहिँ अब विश्वासीहरू कसरी सचेत रहनुपर्छ भन्ने कुराहरू हिजो बेलुका यी कुराहरू म प्रार्थनापछि भोलि त मेरो बिहानै वचन छ, अनि आफै आफैसँग बात मार्दै परमेश्वरसँग प्रार्थनामा बस्दाखेरि यो कुराहरू प्रभुले मलाई भन्नुभयो र आज हामी त्यो कुराहरूलाई हेर्छौँ। तपाईँलाई थाहा छ परमेश्वरले मत्ती 24 भन्नुभएको छ कि राज्यको विरुद्धमा राज्य उठ्नेछ। परमेश्वरले अब यी दिनहरूमा दुष्टको राज्य, परमेश्वरको राज्य, परमेश्वरभित्रकै व्यक्ति होइन। तपाईँलाई कतिको तपाईँहरूले हुन त न्युजहरू हेर्नुहुन्छ, इन्डियामा पनि त्यस्तै हुँदैछ। र आज हामी त्यो आत्माहरूलाई चिन्न चाहिँ सक्नुपर्छ। त्यो मण्डलीमा मतभेद ल्याउने आत्माहरू, खराबी झुटा शिक्षा ल्याउने, टक्सिक टिचिङ भन्छ, विषयुक्त त्यो नराम्रो शिक्षा ल्याउनेहरू अब विश्वासीहरूले चिन्नुपर्छ। आज हामी त्यही कुराहरूलाई हेर्छौँ। मैले यीशु मात्र अथवा परमेश्वर मात्र एक सत्य परमेश्वर हो र उहाँलाई चिन्नुपर्छ भन्ने कुराहरू हामी यूहन्ना 17:3 पाउँछौँ। म अलिकति पढ्छु ल। अब यूहन्ना 17:3 हेर्नुहोस् ल। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको यीशु ख्रीष्टलाई चिनुन्। अब परमेश्वरलाई, यीशुलाई, सत्य परमेश्वरलाई चाहिँ तपाईँ र मैले उहाँलाई मात्र पुज्नुपर्छ, चिन्नुपर्छ अनि खराबीहरूलाई चाहिँ एकातिर राख्नुपर्छ भन्ने कुराहरू। यो संसारमा दुई प्रकारको आत्मा छ, हेर्नुहोस् है। एउटा हो परमेश्वरको आत्मा, पवित्र आत्मा, अर्को चाहिँ हो दियाबलसको आत्मा, हेर्नुहोस् है। अनि दुईटाले नै मानिस जातिद्वारा काम गर्छ। परमेश्वरको आत्माले पनि तपाईँ र मद्वारा नै काम गर्नुहुन्छ अनि दियाबलसको आत्माले पनि तपाईँ र मद्वारा नै काम गर्छ। आज परमेश्वरको पवित्र आत्मा जब हामीमा बास गर्नुहुन्छ, उहाँले आफ्नो इच्छा अनुरूप हामीलाई दोहोऱ्याउनुहुन्छ। त्यसरी नै कति विश्वासीहरूले दियाबलसको आत्मालाई ठाउँ दिएको छ भने दियाबलसको आत्माले उनीहरूलाई अराउँछ, खटाउँछ। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि प्रस्थानको किताबमा जब परमेश्वरले मोशालाई 10 आज्ञा दिनुभयो, 20:3 तैँले कुनै अरू देवी देवताहरू नपुज्नु भनेको छ। हेर्नुहोस् है, हुन त यो लाइभ हुँदै होला। अथवा तैँले मेरो स्थानमा अरू कसैलाई आदर नगर्नु भनेको। आज मण्डलीमा यस्ता मानिसहरू पनि हामी विश्वासीहरू पाउँछौँ। यस कारणले गर्दा आज दियाबलसले भत्काउन आक्रमण गरिरहेको ठाउँ नै हो मण्डली हो। उसको बाहिरको राज्य त उसँगै छ नि, होइन? उसको राज्य त बाहिरी मण्डली बाहेक मानिसहरू त उहाँकै हो नि। तर अझै पनि उसको सेनाहरू बढाउन, उसको सेन्सस अथवा उसको जनसङ्ख्या बढाउनको लागि उसले मण्डलीलाई आक्रमण गर्छ, विश्वासीलाई आक्रमण गर्छ। यस कारणले गर्दाखेरि संसारमा प्रिय मण्डली हो, तपाईँले थाहा गरिराख्नुहोस्, दुई प्रकारको आत्मा हुन्छ अनि दुई प्रकारकै आत्माले मानिसद्वारा नै काम गर्दछ। हेर्नुहोस् है, आज परमेश्वरको आत्माद्वारा चलाएका विश्वासीहरू सत्य अगुवाहरू, गोठालाहरू हुन्छन्।
जसले चाहिँ असल परमेश्वरको वचनहरू दिइरहेको हुन्छन् मानिसको हरेक परिस्थितिमा, हरेक अवस्थामा। हेर्नुहोस् है, के भन्दाखेरि नि, अनि हामी उत्पत्तिको किताबमा पाउँछौँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, अन his image भनेको छ। अनि त्यो चाहिँ के भन्दाखेरि स्वभाव भनेको नि परमेश्वर जस्तै। अब मान्छेले बस्छ होला फिजिकली परमेश्वर जस्तो, चरित्रमा, व्यवहारिकतामा, काम कुरोमा, बोली वचनमा, गराइमा, हेराइमा, सोचाइमा सबै कुरो लाइक परमेश्वर जस्तै उहाँको स्वभावमा बनाउनु भयो। अब त्यो परमेश्वरमा भएको आत्मा चाहिँ, पवित्र आत्मा चाहिँ, परमेश्वर चाहिँ आज पास्टर, अगुवा, मण्डली हामीमा हुनुपर्छ। अनि त्यो चाहिँ हो पवित्र आत्मा। अब दियाबलसको आत्मा, डेभिल स्पिरिट, शैतानिक स्पिरिट, त्यो पनि मानिसहरूमा बास गरेको हुन्छ। अनि त्यस्ताहरू चाहिँ कस्तो हुन्छ तपाईँलाई थाहा छ? तपाईँले इजिकियलको किताबमा पढ्नुभयो भनेदेखि 28 अध्यायमा ऊ अहङ्कारी हुन्छ, उसले आफूलाई मात्रै मेनिफेस्ट, प्रदर्शन, प्रकटीकरण गर्न चाहन्छ, उसले आफूलाई सबैभन्दा माथि राख्न चाहन्छ, ऊ घट्न चाहँदैन। त्यस कारणले गर्दाखेरि त्यस्ताहरू चाहिँ डेभिल स्पिरिट अथवा शैतानको स्पिरिट हो, दुष्टको आत्मा हो। त्यस कारणले गर्दाखेरि आज तपाईँलाई थाहा छ परमेश्वरको राज्यभित्र पनि यस्ता शैतानिक स्पिरिट, दियाबलसको आत्माहरू पसेर उथुलपुथुल मचाइरहेको छ, कोही कसैको विरुद्धमा, केही केही विरुद्धमा, होइन। त्यस कारणले गर्दा मण्डली, म यहाँबाट तपाईँलाई आग्रह गर्छु, अब यो दिनहरूमा चाहिँ वचन अध्ययन, प्रार्थना तपाईँहरू व्यक्तिगत हुनुपर्छ। म मण्डलीमा के भन्छु हेर्नुहोस्, म आज तपाईँलाई पनि भन्छु, मेरो गवाईले तपाईँलाई केही पनि हुँदैन, क्षणिक मोटिभेट गर्छ, एकछिन उत्साह दिन्छ, तर परमेश्वरको वचनले त तपाईँलाई अनन्त जीवन दिन्छ, सत्य कुरो बताउँछ। मेरो गवाईहरू मैले के अरे आकार दिएको हुन सक्छ, मैले काल्पनिक कुराहरू गरेको हुन सक्छु। त्यसै त पावलले तिमोथीलाई भन्छ, सठिक वचन बोल, दन्त्य कथाहरू, फोटोहरू, टेलहरू, त्यो के अरे मनगन्त्य कथाहरू लिएर शिक्षाहरू अगाडि नबढाऊ। परमेश्वरको वचनले तपाईँ र मलाई जीवन दिन्छ। आज मण्डली, यो आत्मालाई तपाईँ र मैले चिन्नुपर्छ। अनि परमेश्वरले नि दुई प्रकारको आत्मा होइन हामीले पायौँ, एउटा होली पवित्र आत्मा, एउटा दुष्ट दियाबलसको आत्मा। त्यस्तै पनि परमेश्वरले हामीलाई छुट्याउने शक्ति सामर्थ्यहरू पनि दिनुहुन्छ। अनि यो पृथ्वीमा नि दुई खालको वचन छ है, याद गर्नुहोस्। सृष्टिमा नै परमेश्वरले चाहिँ हावालाई दिए, सरी आदमलाई सबै खाना हुन्छ, तर एउटा रुख छ है त्यहाँ, त्यो चाहिँ तिमीहरूले फल नखानु भनेर वचन गर्नुभयो। अर्को आएर सर्प आएर दुष्ट डेभिल आएर होइन के भन्यो, खानुहुन्छ। दुई प्रकारको वचन हेर्नुहोस् है मण्डली, आज हामी होसियार हुनुपर्छ। म त के भन्छु भन्दाखेरि अब यो दिन मलाई त पुरा उथुल पुथुल हुन्छ। आज हामी हेर्छौँ यस्तो क्रिटिसाइज भइरहेको हुन्छ, अनि बोल्नेले पनि बोलिरहेको हुन्छ, नबोल्नेले पनि बोलिरहेको हुन्छ। तर मण्डली, आज तपाईँ र म चाहिँ यो कुराहरूबाट चेत ज्ञान भएको हुनुपर्छ। आज चाहिँ तपाईँ र मलाई त्यसलाई नाप्नको लागि नि, जाँच्नको लागि चाहिँ परमेश्वरले उहाँको वचन हामीलाई दिनुभएको छ। यूहन्ना 1:1 अनुसार, यूहन्ना 1:14 अनुसार वचन प्रभु येशू ख्रीष्ट हामी यो देहधारी भएर यहाँ आउनुभयो। अनि त्यो सबै झुटा वचनहरूलाई, फल्स टिचिङ, झुटा शिक्षाहरूलाई नाप्न, जाँच्न, पारख्न चाहिँ येशू ख्रीष्टले हामीलाई वचन दिनुभएको छ। अनि त्यो वचन चाहिँ यही बाइबल हो। बाइबल नपढिकन कुनै पनि मानिसले कसैलाई कसैलाई नाप्न र जाँच्न सक्दैन। यो चाहिँ मेजरिङ, नाप्ने छडी हो, लट्ठी हो। के भन्छ यसलाई, प्रमिसको के भन्छ त्यो सल हो यो। कुनै को कोलाई थाहा छ सल, पानी सल, दोरी सल होइन, दोरी सल माथि झुन्डाएर त्यसको यस्तो भित्ता कतिको ढलेको छ कि छैन सट्टै नाप्छ नि।
पानी सल्त्यो बराबरी छ कि छैन भनेर, ठिक हो कि होइन भनेर नाप्ने यन्त्र चाहिँ यो। यस कारणले गर्दा कुन ठिक हो बेठिक हो छुट्याउने चाहिँ बाइबल मात्र हो। अनि यस कारणले गर्दा यो बाइबललाई तपाईँ र मैले प्रयोग गर्नुपर्छ है। मैले अहिले के भन्दैछु त्यसमा सीमित होइन। प्रेरित 17 भन्छ नि, बेरियाको मण्डली जस्तो हुनुपर्छ मण्डलीहरू। तपाईँले प्रेरित 17 गएर पढ्नुहोस्, त्यहाँनिर के भनेको छ? जेन्टल, भद्र। त्यहाँनिर एउटा मण्डलीसित तुलना नगर्नु भन्छ, तर भलाइको लागि यहाँ वचनमा तुलना गरेको छ। कसै do not compare, कसैसित तुलना नगर्नु, तर भलाइको लागि र सुधारको लागि तुलना गर्दा खराबी हुँदैन नि। यहाँनिर 10 भनेको छ, प्रेरित 17 10 तल अलिक जाउँ न। यहाँका यहुदीहरू थेसलोनिकाहरू भन्दा बढी भला थिए, किनभने यिनीहरू पुरा उत्सुकताका साथ वचन ग्रहण गरे र ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्र छानबिन गर्थे भनेको छ। थेसलोनिकाहरू भन्दा नि यहाँ बेरियाका यहुदीहरू चाहिँ भला थिए भनेको छ। के भलाइ? अनि त्यहाँ तल के व्याख्या गरेको छ? जोसँग वचन ग्रहण गरे र ठिक हो कि होइन भनेर दिनौँ धर्मशास्त्रलाई छानबिन गर्थे भनेको छ। एउटा कुरो भन्छु, आज मैले गलत प्रचार गर्दैछु भने तपाईँले धर्मशास्त्रलाई हेरेर त्यसलाई मलाई गलत भेटाउनु भयो भने पनि तपाईँले गलत कुराहरू लिनु हुँदैन। म एउटा कुरा भन्छु ल, म तपाईँहरूलाई सोध्छु, म सोध्नु मन लाग्यो। हितोपदेशमा सोलोमनले भनेको छ, कमिलाहरूबाट तिमीहरूले सिक भनेको छ। म हेर्दैछु, मलाई अलिक तपाईँले कमिलाबाट के के सिक्नुहुन्छ? मलाई भन्नुहोस् न। हुन्छ, कसैले म्युट खोलेर कमिलाबाट के सिक्नुहुन्छ तपाईँहरूले? समय पनि दगुर्दैछ, भनौँ भनौँ भनौँ।
उनीहरू चाहिँ अब मिलेर सानो सानो खानेकुराहरू भए पनि मिलेर सबै मिलेर लैजान्छन्, टस्कर लागेर हिँड्छन्, मिलनसार हुन्छ।
अरू?
मेहनती हुन्छन्।
मेहनती हुन्छन्। अरू?
हजुर, कमिलाहरूबाट गुरुबा हामी पहिलो कुरो मिलनसार है, एकता, त्यस पछाडि लगनशील अनि मेलमिलाप, यस्तै यस्तै कुराहरू सिक्छ होला गुरुबा।
ल, अरू? मैले अझै पनि उत्तर ठिक पाएको छुइनँ। ल, समय पनि जाँदैछ है। हेर्नुहोस् ल, कमिलाबाट नि यो सबैले भन्दै आएको, तर मैले अनुसन्धान गरेको कमिलालाई तपाईँले चिनी र नुन एकै ठाउँ राखिदिनुहोस् कि कमिलाले चिनी मात्रै टिपेर लान्छ, नुन छोडिराख्छ। याद गर्नुहोस्, खराब कुरोलाई छोड्नुपर्छ, हामीले असल कुरोलाई भण्डार गर्नु सिक्नुपर्छ प्रिय। कमिलाबाट मेहनत त दुष्टले पनि गर्छ, खराबले पनि गर्छ। एउटा चोरले चोर्नुको लागि कम त योजना बनाउँदैन, रातभरि बुद्धिको मेहनत गर्छ। एकता त सबैको हुन्छ। जब यीशुले त्यो दुष्ट आत्मा लागेकाहरूलाई भेटे, अनि त्यहाँ कति थियो? एक प्लाटुन भने, कति भनेको छ त्यहाँनिर, होइन सर? कति हजार दुष्ट आत्मा, उनीहरू एकै ठाउँमा बस्थे त। र प्रिय, आज म विशेष गरिकन हामीले खराब कुराहरूलाई छोडेर असल कुराहरू बटुल्ने हामी हुनुपर्छ। आज विश्वासीहरू त्यस्तो हुनुपर्छ। र आज मैले भन्न खोजेको यी आत्माहरूलाई छुट्याएर असल कुराहरूलाई तपाईँले जम्मा गर्नुहोस्, सञ्चय गर्नुहोस्, अनि त्यसले तपाईँलाई भलाइ हुन्छ। दुई प्रकारको आज पृथ्वीमा हामी यो संसारमा दुई प्रकारको वचनहरू पाउँछौँ। एउटा दुष्टको होइन, एउटा झुटा शिक्षाहरू, एउटा परमेश्वरको अनन्त जीवन दिने वचनहरू हामी पाउँछौँ। प्रभुलाई धन्यवाद होस्। परमेश्वरले हामीलाई यो छुटाउने शक्तिहरू दिउन्। आज परमेश्वरले तपाईँ र मलाई, हामी हराइएकाहरू हौँ, तर 6000 आज के कति भन्यो, 19, यत्तिका वर्षसम्म कति भन्यो, मोर देन 6000 इयर, अझै पनि परमेश्वरले तपाईँ र मलाई बटुलिरहनु भएको छ, बटुलिरहनु भएको छ, जम्मा गरिरहनु भएको छ उहाँको वचनद्वारा, सत्य वचनद्वारा। कारण हामी वचनद्वारा के भन्यौँ, बिटुलियौँ।
हामी झुटो आधा हवाले झुटो वचन ग्रहण गरेको कारणले गर्दाखेरि मृत्यु आयो। अनि हामी के भन्यौँ, बरालियौँ, परमेश्वरको उपस्थितिबाट निस्केर भागेर आयौँ। अनि जब हामी त्यहाँबाट परमेश्वरको उपस्थितिबाट भागेर आयौँ, दुष्टले दियाबलसले हामीलाई के गर्यो, सट्टै स्वीकार गरिहाल्यो। यस्तो हुन्छ नि, आज अपराध गरेर परमेश्वरको उपस्थितिबाट निस्केपछि दुष्टले दियाबलसले अवसर हेरिरहेको थियो, कहिले यसले चाहिँ परमेश्वरलाई आराधना गर्न छोड्छ, मेरो आराधना गर्ने अवस्थामा आइपुग्छ, म यसलाई ट्याप्पै पक्रिन्छु र मेरो अधीनमा राख्छु। अनि दियाबलसले आदम र हवालाई आफ्नो अधीनमा राखे, कारण परमेश्वरको उपस्थितिबाट निस्केर आए। अर्को पालि हामी यसलाई अगाडि बढाउँदै लान्छौँ। हामी परमेश्वर र शैतानको विरुद्धमा विषयमा हेर्छौँ, कारण आज हामीले यो कुरालाई नचिनेको कारणले गर्दाखेरि, नबुझेको कारणले गर्दाखेरि, हामीले के अरे नसोचिकन कतिवटा शब्दहरू बोली पठाएको कारणले गर्दाखेरि कैयौँ ठाउँहरूमा समस्याहरू उत्पन्न भएको हुन्छ, कैयौँ ठाउँहरूमा विवाद, डिस्प्युट, मतभेदहरू खडा भएको हुन्छ। यस कारणले गर्दा परमेश्वरले हामीलाई त्यो एउटा के भन्छ छुट्याउने आत्माहरू हामीलाई दिनुभएको छ भनेर प्रार्थना गर्नुपर्छ। प्रिय, आज हामी मण्डलीहरू कस्ता छौँ भन्दाखेरि नि, एक त त्यसै भेडाहरू, हामीलाई भेडाहरूसित पनि तुलना गरेको छ। भेडाहरू चाहिँ अगाडिको एउटा अगुवा हिँड्यो भने गरेर पछ्याउने, त्यो चाहिँ संसारिक भेडाहरू हो। तर परमेश्वरको स्वर्गीय भेडाहरू चाहिँ असल र खराब छुट्याउने, आफ्नो गोठाला चिन्ने, गोठालाको आवाज यीशुले भन्नुभएको छ नि त होइन, यूहन्ना 10 मेरा भेडाहरूले मेरा स्वर सुन्नेछन् भनेर। अब चाहिँ यो दिनहरूमा मण्डली परमेश्वरको असल पवित्र सत्य सेवकहरूको वचनलाई, परमेश्वरद्वारा बोलेको वचनलाई पनि चिन्नुपर्छ, ग्रहण गर्नुपर्छ। अनि दुष्टले बोलेको वचन पनि चिन्नुपर्छ, अनि त्यसलाई छोडिराख्नुपर्छ। हेर्नुहोस् है, यो अभिभार र जिम्मेवारी तपाईँको हातमा छ, तपाईँको हातमा छ। अनि यो चाहिँ सजिलै हुँदैन, तपाईँले परिश्रम गर्नुपर्छ, लगनी गर्नुपर्छ। यो लगनी भनेको चाहिँ नाङ्गै तपाईँ खाली खुट्टा हिँड्न पर्दैन, भोकै बस्न पर्दैन, जिउलाई ताड्ना दिन पर्दैन। परमेश्वरको वचनलाई चाहिँ तपाईँले नित्य सदैव अध्ययन गर्नुहोस्, अनि कुन खराब हो कुन झुटो त्यो तपाईँले छुटाउन सक्नुहुन्छ। यूहन्ना 17:3 अघि पढ्दै थियो, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन्। सत्य परमेश्वरलाई तपाईँले कसरी चिन्नुहुन्छ? कसरी चिन्नुहुन्छ भन्दाखेरि तपाईँले वचन पढ्नुपर्छ, परमेश्वरको नजिक जानुपर्छ। एक जग्गा होला हौ, यहाँ पत्रुसलाई यही यूहन्नाको किताबमा यीशुले उनीहरूलाई सोध्छ, तिमीहरू मलाई के भन्छौ? मानिसहरूले के भन्छ? उनीहरूले भन्छ, कतिले तपाईँलाई एलिया अगमवक्ता भन्छ, तर तिमीहरू मलाई के भन्छौ भन्दाखेरि पत्रुसले भन्छ, तपाईँ त ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र। हेर्नुहोस् है, यस कारणले गर्दा हामीले परमेश्वरलाई चिन्नुपर्छ। यीशुको शिक्षाहरू गाह्रो थियो, धेरै मानिसहरूले छोडेर गए। अनि यीशुले चेलालाई भन्छ, के तिमीहरूले पनि अब मलाई छोड्ने? पत्रुसले भन्छ, तपाईँलाई छोडेर हामी कहाँ जाउँ? तपाईँमा त अनन्तको वचन छ, अनन्त जीवनको वचन छ भनेर पत्रुसले भन्छ। प्रिय हो, हामीले सत्य वचनलाई चिन्नुपर्छ अनि स्वीकार गर्नुपर्छ है। अब यो झुटा खराबी बोल्नेहरू बोलिरहेको हुन्छ, न्याय गर्ने परमेश्वरको काम हो, न्याय परमेश्वरले गर्नुहुन्छ, तर त्यहाँबाट अलग बस्ने काम चाहिँ तपाईँ र मेरो। पवित्र भनेको के भनेको भनेको नि, पवित्र भनेको चाहिँ अलग गरिएको हो नि त। तपाईँ र म पवित्र जाति भनेको अलग छुट्याएको जाति। सोलोमनले हितोपदेशमा भन्छ, धर्मी जनहरू अलग्गै बस्छन् होइन। भजन सङ्ग्रह 1 दुष्टहरूको सङ्गत गर्दैनन्, दुष्टहरूको चालमा चल्दैनन्, पवित्र जातिहरू। र प्रभुलाई धन्यवाद होस्। हामी अर्को पालि पनि अगाडि बढ्छौँ र याद गर्नुहोस्, अन्तिममा आत्माहरू दुईटा छ, दुईटाले नै मानिस जातिलाई प्रयोग गर्छ। दुई प्रकारको वचन छ, परमेश्वरको वचन र दुष्टको वचन। अनि दुईटै वचन चाहिँ फेरि के गर्छ भन्दाखेरि मण्डलीमा पास्टरहरूद्वारा नै त्यो बोलिरहेको हुन्छ। याद गरिराख्नुहोस् है।
दुष्टले चाहिँ मण्डलीको अथवा मण्डलीलाई तोड्न चाहन्छ, परमेश्वरको पवित्र दुलहीलाई अपवित्र पार्न चाहन्छ अनि आफूपट्टि खिच्न चाहन्छ। यस कारणले गर्दा यो दिनहरूमा चाहिँ तपाईँ र म बेरियाको मण्डली जस्तो वचनमा अध्ययन गर्ने उत्साहसँग हो कि होइन भनेर वचनबाट जाँच्ने मण्डली बनाऊ, तब परमेश्वरको अगाडि हामी पवित्र रहन सक्छौँ। धन्यवाद छ प्रभु तपाईँलाई। परमेश्वर साँच्चै नै तपाईँले हामीलाई सिद्धतामा बनाउनु भयो, तर परमेश्वर अन्धकारको शक्ति दियाबलस प्रभु यो संसारमा तपाईँको राज्यलाई तहस नहस पार्न खडा भएको छ। प्रभु हामी प्रार्थना गर्छौँ, पवित्र आत्मा हामीमा बास गर्नुहोस्। दुष्ट आत्माले हाम्रो तपाईँको राज्यलाई, तपाईँको दुलहीलाई कुनै पनि अपवित्र पार्न पाउने छैन। प्रभु तपाईँको वचन अनुसार तपाईँ मात्र सत्य हुनुहुन्छ। प्रस्थान 20 अनुसार, 20:3 अनुसार हामी कुनै पनि अरू देवी देवताहरूलाई पुज्दैनौँ। तपाईँ मात्र हाम्रो परमेश्वर यीशु जीवित परमेश्वर हुनुहुन्छ। प्रभु हामीलाई असल साँचो गोठाला बन्नमा सहायता गर्नुहोस्, ताकि तपाईँको सत्य वचन प्रचार गर्नमा हामी लागि पर्न सकेका हौँ। दुष्ट खराब झुटो शिक्षाहरू बोल्न, मनगन्ती कुराहरू बोल्न, प्रभु झुटा कुराहरूले मानिसहरूलाई प्रभाव पार्नहरूबाट हामीलाई अलग राख्नुहोस्। प्रभु जो जतिले असत्य प्रचार गरिरहेका छन् उनीहरूलाई पनि हामी तपाईँको हातमा राख्छौँ। प्रभु उनीहरूको ज्ञान बुद्धि मगजको ढक्कनलाई खोलिदिनुहोस्, सत्य परमेश्वरको वचनलाई ग्रहण गर्न सकेको होस्। प्रभु म पनि तपाईँमा अर्पण छु। हामी जति पनि आज प्रार्थना सङ्गतिमा जोडिएका अगुवाहरू छौँ, हामीलाई सत्य प्रचार गर्नमा सहायता गर्नुहोस्, सत्य बोल्नमा सहायता गर्नुहोस्। तपाईँको वचन सत्य छ र त्यो सत्यले सबै बन्धनहरूबाट मुक्त पार्दछ। तपाईँको वचन शक्तिशाली छ, यो दुई धारे तरवार भन्दा पनि धारिलो लाग्नेछ। प्रभु यसले सबै अन्धकारको गढ किल्लालाई तहस नहस पार्छ। धन्यवाद छ सबै कुरोको लागि। वचन बोल्नमा सहायता गर्नुभयो, सुन्ने हरेकलाई आशिष दिनुभयो। सारा आदर महिमा तपाईँलाई दिँदै माग्छु आशिष यीशु प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, जय मसीह। यो समय फेरि पनि आजका सञ्चालक ज्यूलाई हस्तान्तरण गर्दै तपाईँहरूबाट बिदा लिन्छु। जय मसीह।
जय मसीह, जय मसीह। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय पास्टर बालाई धेरै धन्यवाद दिन्छौँ। धेरै धन्यवाद दिन्छौँ। र आज वचन एकदम असल वचन खुवाएर खुवाउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज नुन र चिनीको कुरा पनि गर्नुभएको छ। त प्रसङ्ग बस तपाईँहरूले नुन र चिनी दुइटै राम्रो त राम्रो हो, तर प्रसङ्गमा कमिलाको प्रसङ्गमा उनीहरूले राम्रो नराम्रो छान्न सक्छ भन्ने प्रसङ्गमा नुन र चिनीको कुरा आएको छ। त्यस कारणले यो उदाहरणहरू प्रासङ्गिक रूपमा बुझ्नु पर्दछ। र फेरि नुन चाहिँ नराम्रो रहेछ भनेपछि फेरि सब्जीमा नुनै नहाल्न छोड्ला, पास्टर बाले भनेको छ भन्दै त्यो होइन, त्यो भन्न खोजेको होइन। कमिला जस्तो हामीहरू के हुनुपर्छ त भन्दाखेरि दुष्टको वचन र असल वचन छुट्याउन सक्ने हुनुपर्छ। आज बिहान म त्यो पनि हेर्दै थिएँ, दन्ते कथाहरूको कुरा हेर्दै थिएँ, आजको अब यसपछिको वचनको कुराहरू हेर्दै थिएँ, परमेश्वरमा प्रार्थना गर्दै थिएँ, त्यही देखाउँदै हुनुहुन्थ्यो पास्टर बाले टक्रक्क त्यही कुराहरू ल्याउनु भएछ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, अब हामी केही तपाईँहरूको वचनबाट आशिष पाउनु भएको छ भनेदेखि कसैले केही कुराहरू आफ्नो मनमा लागेको कुराहरू छ भने बोल्न सक्नुहुन्छ। यो तपाईँहरूको लागि समय दिँदछु। हुन्छ, वचनबाट के आशिष पाउनु भएको छ भने एक या दुईजनाले समय लिनुहुन अनुरोध गर्दछु। हुन्छ, समय तपाईँहरूको लागि।
हुन्छ, जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद होस्। आजको बिहानबाट हामी आशिषित भएका छौँ। सबजना दुई प्रकारको आत्मा, दुई प्रकारको वचन, अनि त्यसलाई चाहिँ हामीले कसरी छुट्याएर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै कमिलाको एउटा उदाहरणद्वारा हामी स्पष्ट भएका छौँ। हामीलाई थाहा थिएन कमिलाबाट त हामी मेहनतका कुराहरू, त्यस्तै मिलेर बस्ने कुराहरू, त्यस्तै कुराहरू मात्र सिक्थ्यौँ, तर नयाँ कुराहरू सिक्ने मौका पायौँ। कमिलाले चाहिँ असल र खराब छुट्याउँछ, त्यसै गरी हामी पनि असल र खराब कुराहरूलाई चाहिँ छुट्याएर त्यो चाहिँ वचनद्वारा नै हामी छुट्याउन सक्छौँ, वचन अध्ययनद्वारा नै छुट्याउन सक्दछौँ। अनि गहिरो तरिकाले वचन अध्ययन गर्दै असल वचन, परमेश्वरको वचन र दुष्ट वचनलाई छुट्याएर हामी चाहिँ असल वचनमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा आजको बिहानको वचनबाट सिक्ने अवसर पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आदरणीय पास्टर बुवालाई पनि धेरै धेरै धन्यवाद वचनको लागि। हुन्छ, जय मसीह।
जय मसीह। आज बिहान म हेर्दै थिएँ परमेश्वरको वचन 2 तिमोथी 4:4देखि म हेर्दै थिएँ, होइन 4देखि होइन 3 यो 2 सम्म हिजो सकियो, 2 3 4 5 हेर्दै थिएँ। त्यहाँ के भन्दै थियो भनेदेखि झुटा वचन प्रचार गर्ने मान्छेहरू एकदम जोसका साथ आउनेछन् है, जोसका साथ आउनेछन्। तिमीहरू पनि त्यही काउन्टर गर्नुपर्छ, त्यही जोसका साथ तिमी पनि लाग्नुपर्छ भनेको त एकदम सही कुरा हो। अहिले परमेश्वरको झुटा वचन फरक आत्माले, आत्माको अभिप्रेरणाद्वारा भनिने जुन परमेश्वरकै वचन हो, तर अपव्याख्या गरेर भनिएको वचन एकदम जोरका साथ आइरहेको छ, एकदम स्पिडका साथ आइरहेछ, गोली आएको जस्तो आइरहेको छ भनेर भनिएको छ। अनि तपाईँ हामी होसियार हुनुपर्छ है, होसियार हुनुपर्छ भनेर चाहिँ त्यत्तिकै जोसिलो आइ पनि हुनुपर्छ हाम्रो वचनमा, सत्य वचनमा भनेर चाहिँ भनिएको छ। त्यस्तै हामीले छुट्याउन सकेनौँ भने कसरी केमा जोड देखाउने, केमा जोड गर्ने, त्यसकारण छुट्याएर जोड गर्न हामी है जसले जे भन्यो त्यसैमा आमेन नभनौँ। जता अब अहिले सामाजिक सञ्जाल छ, होसियार हुनुहोस् प्रियजनहरू, होसियार हुनुहोस्, एकदम होसियार हुनुपर्दछ। र वचन, सही वचन भन्नेहरूसँगको सङ्गतिबाट चिप्लिएर दायाँ बायाँ नगर्नु होला, नलाग्नु होला। एकदम मनपर्दो कुरो कसैले केही भन्नु भन्दैमा बाइबलबाटै भनेको, परमेश्वरबाट नै वचन भन्दैमा परमेश्वरकै वचन भनेको भन्ने चाहिँ हामी नसोचौँ। त्यस कारणले होसियार हुनुपर्छ भन्ने कुराहरू यो म पनि राख्न चाहन्छु।